सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, this is Harishwar Pandit. Welcome to Engineering Tutorial, the changing the way of learning. आजबाट मैले फाउन्डेसन इन्जिनियरिङ अनि एउटा नयाँ सब्जेक्ट सुरु गर्न गइरहेको छु, कन्टिन्यू गर्न गइरहेको छु। आजको नयाँ टपिक, नयाँ सब्जेक्टको नाम रहेको छ सिभिल इन्जिनियरिङ अन्तर्गत design of steel and timber structure. वास्तवमा यो डिजाइन अफ स्टिल भनेको के हो, यो हामीले सिभिल इन्जिनियरिङ अन्तर्गतमा किन पढ्नुपर्ने हुन्छ त? त्यसको बारेमा सबभन्दा पहिला बुझ्नु पर्यो कि हामीलाई यो दैनिक लाइफमा किन आवश्यकता पर्यो त। जस्तै अब हामी त सिभिल इन्जिनियरिङ हौँ। अब सिभिल इन्जिनियरिङकै काममा गर्दाखेरि हामीलाई ब्रिज बनाउनु पर्ने हुन्छ, हाउस बनाउनु पर्ने हुन्छ, विभिन्न कन्स्ट्रक्सनहरू बनाउनु पर्ने हुन्छ, बिल्डिङ कन्स्ट्रक्सनहरू बनाउनु पर्ने हुन्छ। जस्तै अब त्यो कन्स्ट्रक्सनमा जस्तै हामीले ट्रसको युज गर्छौँ होइन। अब हामीले कतै तपाईँ ट्रेनमा यदि यात्रा गर्नुभयो होला त ट्रेनको हामीले पटरीमा हेर्छौँ, त्यहाँ पनि हाम्रो स्टिल युज भएको हुन्छ होइन। त यस्तै विभिन्न प्रकारका कन्स्ट्रक्सनहरू हामीले युज गर्दाखेरि हामीले स्टिलको उपयोग पाएका हुन्छौँ। अब तपाईँ फिगरमा पनि हेर्न सक्नुहुन्छ मजाले कि हेर्नु, ब्रिजमा उपयोगी भएका छन्, हाम्रो घरमा उपयोगी भएका छन्, विभिन्न विभिन्न ठाउँमा, विभिन्न विभिन्न क्षेत्रमा हाम्रो यो दैनिक लाइफमा हाम्रो स्टिल भनेको धेरै नै उपयोगी भएका छन्। त यस्तै यस्तै काममा हामीले दैनिक लाइफलाई इजी बनाउनको लागि हामीले स्टिलको उपयोग हामी हेरेका हुन्छौँ होइन। अब वास्तवमा स्टिल अब बन्छ केबाट त, पहिला त्यो हामीले जानकारी हुनु पर्यो कि कहाँबाट आउँछ यो स्टिल। त स्टिल भनेको हाम्रो खास आइरनकै एउटा रूप हो, जसमा हामीले आइरन प्लस कार्बनको युज गरेका देख्छौँ। त यसमा आइरन त हाम्रो भएको जुन हामीले नेचरबाट नै पाउँछौँ, अनि कार्बन भनेको यसमा 2 देखि 3 पर्सेन्टेजसम्म हुन्छ। अब 2 देखि 3 पर्सेन्टेजसम्म भनेको यसमा कार्बन किन मिक्स गरिएको हुन्छ त? खासमा यो कार्बन यसमा मिक्स गर्नु कि एउटा के हुन्छ कि यसमा हामीले कार्बन मिक्स गर्यो भने हाम्रो यसको स्ट्रेन्थ अनि हार्डनेस अनि ब्रिटलनेस यो सबै हाम्रो के हुन जान्छ, बढ्न जान्छ। भनेको जसको कारणले गर्दा हाम्रो स्टिल भनेको अझै बलियो हुन जान्छ हैन। अब यो त हाम्रो भएको एउटा जेनरल रूपमा स्टिल हुन्छ नि, त्यो हाम्रो यसरी कार्बन र आइरन भनेर मिलेको हुन्छ हैन। अब एउटा हुन्छ हाम्रो स्टेनलेस स्टिल। अब स्टेनलेस स्टिल भनेको खासमा के हो, यो भनेको स्टिल प्लस निकेल प्लस यहाँ क्रोमियम को मिक्सर हो। अब स्टेनलेस स्टिल तपाईँ दैनिक लाइफमा पनि युज गरिराख्नु होला। जस्तै हामीले दाढी काट्छौँ नि, त्यो भनेको हाम्रो स्टेनलेस स्टिल हो। त त्यो हाम्रो सानो सानो कुरा भएको, त्यो यसमा हामीलाई जानु छैन। हामीलाई मेन जानु छ स्टिल भनेको मेन आइरन र कार्बनबाट बनेको हुन्छ, जुन हामीले कन्स्ट्रक्सनहरूमा युज गर्छौँ, जुन सिभिल इन्जिनियरिङको रूपमा हामीले काम गरेर भ्याएका हुन्छ। अब यो हाम्रो यति त भयो। अब हाम्रो यो स्टिल भनेको यति महँगो हुन्छ तापनि हामीले किन इन्जिनियरिङ भएर हामीले विभिन्न कन्स्ट्रक्सनहरूमा युज गर्छौँ त, किन आवश्यकता पर्यो यसलाई त? त्यसको बारेमा हामी केही बुझौँ। अब जस्तै तपाईँ आरसिसी को काम गर्नुभयो होला, चाहे हामी पढेका छौँ चाहे जानेका छौँ आरसिसी हैन। तब आरसिसी र स्टिल दुईवटा कुरा आउँछ, कतै आरसिसी को पनि काम भएको हुन्छ, कतै स्टिलको पनि काम भएको हुन्छ। त किन हामीले स्टिलको युज गर्ने त? जस्तै तपाईँ एउटा कुनै एरिया लिनु है, यस एरियामा हामीले आरसिसी को काम गर्नु छ। ल, त पुरै आरसिसी को मैले ढलान गरिदिएँ यसमा। अब आरसिसी को जुन ढलान गरेँ नि यति एरियामा, त्यही अब हामीले काम गर्नु छ स्टिलबाट। त स्टिलबाट यदि आरसिसी को हामीले ढलान गरे अनि यसको स्ट्रेन्थ हाम्रो आयो वाइ मानव स्ट्रेन्थको लागि हैन। अब फेरि त्यतिकै हामीले यसबाट के स्टिलको युज गर्नु छ। त स्टिलको युज गर्दाखेरि हामीले के पायौँ कि यतिमा हामीले स्टिलको जुन युज गर्यौँ नि, त्यस यति एरियामा हामीले जुन स्टिलको युज गर्यो त्यसले हामीलाई वाइ स्ट्रेन्थ दिइहाल्यो। हेर्नु, यहाँ यति आरसिसी युज गरे पनि हाम्रो वाइ स्ट्रेन्थ आयो, अनि हामीले यतिकै एरियामा हामीले स्टिल युज गर्यो भने हाम्रो वाइ स्ट्रेन्थ आयो। त हामीले कुन उपयोगी बुझ्यौँ यसबाट कि हाम्रो सानै एरियामा हामीले थोरै स्टिल एप्लाई गरे पनि हाम्रो धेरै मात्रामा हाम्रो स्ट्रेन्थ आउँदो रहेछ, भनेको त्यो ड्युरेबल हुँदो रहेछ। त्यही भएर हाम्रो स्टिलको युज गर्छौँ। त यसबाट केही हामी पोइन्टहरू लेख्न सक्छौँ कि किन हामीले स्टिल युज गर्छौँ त। जस्तै तपाईँ के भन्न सक्नुहुन्छ कि हाम्रो एउटा लेस टाइम कन्ज्युमिङ भयो। अब अझै के हामी भन्न सक्छौँ कि अब यो धेरै मात्रामा हामीले आरसिसी यहाँ प्रयोग गर्दाखेरि त अलिक कोस्टली हुन जान्छ, यो अब लेस कोस्टली भयो, त हाम्रो एउटा लेस कोस्टली भयो।
अझै हाम्रो यसको अल्टिमेट स्ट्रेन्थ हुन्छ नि, जुन एकदम हाई हुन्छ, अल्टिमेट स्ट्रेन्थ हाई। अझै हामी के भन्न सक्छौँ कि यिल्ड स्ट्रेन्थ एकदम यसको हाई हुन्छ। यिल्ड स्ट्रेन्थ भनेको म अहिले भन्छु, यिल्ड स्ट्रेन्थ हाई एकदम म्याक्सिमम। अब यिल्ड स्ट्रेन्थ भनेको खासमा एफवाईले यसलाई डिनोट गरिन्छ। यिल्ड स्ट्रेन्थ भनेको अब कुनै मेम्बरमा चाहे कुनै स्टिलको एउटा मेम्बर हुन्छ नि, त्यो मेम्बरमा हामीले यदि फोर्स लाग्यो भने त त्यो भनेको तानिन जान्छ के, भनेको त्यो मेम्बर भनेको तानिन जान्छ। त त्यो मेम्बर भनेको तानिनुलाई भन्छ हामीले यिल्ड स्ट्रेन्थ, हैन? त हामीले कस्तो स्टिलको डिजाइन गर्नुपर्छ कि हामीले त्यो फोर्सको लिमिट त बुझेका हुन्छ, त त्यो फोर्स एप्लाई गरेमा पनि हाम्रो भनेको स्टिलको मेम्बर तान्नु भएन, त त्यो भनेको हाम्रो एफवाई हुन्छ। त यति हाम्रो क्राइटेरिया छ जस कारणले गर्दा हामीले स्टिलका युज गरेका हुन्छौँ। अब चाहिँ के हुन्छ कि हाम्रो जुन स्टिलको मोडलस छ नि, इलास्टिक मोडलस, त्यो एकदमै हाई हुन्छ, त्यस कारणले गर्दा पनि हामी युज गरेका हुन्छौँ। Elastic modulus is equal to 2 into 10 to the power 5 newton per mm square हुन्छ। त्यस्तै यो हाई स्टिफनेस हुन्छ यसको, हाई स्टिफनेस। अझै के हुन्छ हाम्रो कि डिस्टोर्सन बहुत धेरै कम हुन्छ, लेस। डिस्टोर्सन भनेको के हुन्छ कि यो जस्तै स्टिलको छ नि, त्यसलाई हामीले बेन्डिङ गरे पनि भनेको हातले यसलाई मोड्न सक्दैन के, एकदमै कम हुन्छ के अरूको तुलनाकोमा। त्यही भएर हामीले यति कुराको कारणले गर्दा हामीले खासमा स्टिलको युज गरेका हुन्छौँ। अब यसपछि के आउँछ हाम्रो कि स्टिलको विभिन्न क्षेत्रमा विभिन्न प्रकारले विभिन्न त्यसको रूप अनुसार हामीले त्यसको फेस अनुसार हामीले प्रयोग गरेका हुन्छौँ। जस्तै त्यो सेक्सनहरू हुन्छ जसको बारेमा हामी अथवा टाइप त्यसको भनौँ, त्यो अनुसार हामीले विभिन्न प्रकारका स्टिलहरूको युज गरेका हुन्छ। अब त्यसको बारेमा हामी हेरौँ। स्टिल अथवा हामीले सेक्सन पनि भन्न सक्छौँ। त जस्तै अब के हुन जान्छ, फर्स्टमा हाम्रो आइएसएलबी। अब आई को अर्थ हुन्छ हाम्रो इन्डियन, एस को अर्थ हुन्छ हाम्रो स्ट्यान्डर्ड, एस को अर्थ हुन्छ लाइट, एस को अर्थ हुन्छ हाम्रो बिम। यो फर्स्ट केस हो हाम्रो, हैन? त अब यसमा के हुन्छ कि आइएसएलबी मा खासमा हामीले आई सेक्सनको युज गरेका हुन्छ। जति पनि यसमा I section जुन स्टिल आउँछ नि, त्यो हाम्रो आई सेक्सनमा हुन्छ। तपाईँ फिगरमा हेर्नुहोस्, त्यसमा मजाले बुझ्नुहुन्छ कि I section भनेको यहाँ बिमको रूपमा काम गरिएको छ, हैन? त्यो स्ट्यान्डर्ड लाइट बिम भनेर, हैन? तर यो अब यसको ओभरअल डेप्थ भनेको यसको हाम्रो 300 mm हुन्छ। अब यो खासमा रुफ बिमको लागि युज गरिएको हुन्छ। त यो हाम्रो फर्स्ट केस भयो। अब त्यसमा हामी सेकेन्ड केसमा के हेर्छौँ कि आइएसएमबी, यो दुवै त थाहा होला तपाईलाई। यो एम को अर्थ हुन्छ यहाँ मिडियम, भनेको यो भन्दा अगाडि अलि यो बढी के हुन्छ, पावरफुल हुन्छ, स्ट्रेन्थ हुन्छ, बलियो हुन्छ। त यो खास कहाँ युज गरिन्छ त फ्लोर बिममा युज गरिन्छ। तपाई फिगरमा हेर्नुहोस् मजाले कि फ्लोर बिम कस्तो हुन्छ नि, कसरी यो आइएसएमबी भनेर यो सेक्सन हाम्रो युज भएका हुन्छन्। अब तेस्रो नम्बरमा हुन्छ हाम्रो आइएसएचबी। अब यो आइएसको अर्थ इन्डियन स्ट्यान्डर्ड भएको, अनि एच को अर्थ हुन्छ हाम्रो यहाँ हेभी, भनेको यो एकदम सख्तपन धेरै बलियो भएको हाम्रो यो बिम हो। यो खास हामीले कहाँ युज गर्छौँ? यो हामीले कलममा युज गर्छौँ। अब कलम भनेको के हो? यो त कम्प्रेसन भनेको के भएको कि कम्प्रेसन। अब यसपछि हाम्रो चौथो नम्बरमा के आउँछ हाम्रो टी सेक्सन। अब टी सेक्सन भनेको यसमा तपाई फिगरमा हेर्नुहोस्, हाम्रो टी सेक्सन भनेको यहाँ दुईवटा हाम्रो नाम आउँछ, एउटा हुन्छ फ्लेज, एउटा हुन्छ वेब। त यहाँ पहिला दुईवटा नाम म लेखिदिन्छु। हाम्रो आयो फर्स्ट केसमा आइएसएचटी अनि एउटा हुन्छ आइएसएसटी। यो भनेको के हुन्छ, यसमा फ्लेज लेन्थ हाई हुन्छ, बिग हुन्छ, यसमा वेब लेन्थ बिग हुन्छ।
तपाई फिगरमा हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ। जस्तै अब हामीले यो भयो हाम्रो टी सेक्सन हैन, त यो भनेको हाम्रो के हुन्छ, यो माथिको भाग भनेको फ्लेन्ज हुन्छ अनि तलको भाग यो हाम्रो यो हाई भयो हैन, त यो भनेको हाम्रो वेब हुन्छ। तपाई फिगरमा हेर्नुहोस्, मजाले बुझ्नुभयो होला। हाम्रो 5 नम्बरमा आउँछ के, हाम्रो एंगल सेक्सन। एंगल सेक्सन भनेको कस्तो हुन्छ, जस्तै यो भयो है, फिगरमा पहिला हेर्नुहोस् अनि यो अनुसार मिलाउनु कि कस्तो हुँदो रहेछ हैन। यो एंगल सेक्सन भनेको हाम्रो दुई टाइपको हुन्छ, एउटा हुन्छ इक्वल एंगल, एउटा हुन्छ हाम्रो अनइक्वल एंगल। इक्वल भनेको कस्तो हुन्छ, जस्तै मैले यो दिएँ है, त यो डिस्टेन्स हाम्रो y छ, यो डिस्टेन्स हाम्रो x छ भने x equal to y भयो, त्यो हाम्रो आयो इक्वल एंगल। अनि अनइक्वल भनेको हाम्रो यही x equal to y यदि बराबर छैन भने हाम्रो यो एउटा हुन्छ अनइक्वल एंगल। यो कहाँ युज गरिन्छ त, यो हाम्रो पर्लिनमा खास युज गरिन्छ अनि गजेटेड प्लेटमा युज गरिन्छ। अब गजेटेड र पर्लिन भनेको के हो, तपाईँ फिगरमा हेर्नुहोस् अनि बुझ्नुहुन्छ। त यो यस्तो रहेको छ हाम्रो पर्लिन अनि यस्तो रहेको छ हाम्रो गजेटेड प्लेट। अनि यसपछि हाम्रो आउँछ च्यानल्स। अब च्यानल्स भनेको के हो, जस्तै यो हेर्नुहोस्, यस्तो हुन्छ च्यानल्स। अब यसको ओभरअल डेप्थ भनेको हाम्रो के हुन्छ कि 300 mm हुन्छ हैन। अब 300 mm त भयो, यो हाम्रो यसमा पनि हाम्रो विभिन्न प्रकारको भेराइटी हुन्छ, जस्तै ISLM भइगयो, ISMC भइगयो हैन, ISHC भइगयो, यति हाम्रो भेराइटी हुन्छ हैन। यो पनि हाम्रो कहाँ युज गरिन्छ त भनेको पर्लिनमा युज गरिन्छ, त्यस्तै हाम्रो बिल्ट अप कलममा युज गरिन्छ। Built up column, built up column भनेको हामी कस्तो, जस्तै एउटा हाम्रो सेक्सन भएको च्यानल सेक्सन यस्तो हैन, अनि मैले अझै एउटा च्यानल सेक्सन दिएँ अनि यसलाई जोडिदिएँ भने त हाम्रो एउटा कलमको निर्माण हुन जान्छ नि त। त्यस्तै हामीले एउटा कलमको रूपमा पनि हामीले युज गर्न सक्छौँ। त्यसपछि आउँछ हाम्रो एउटा फ्लेट, भनेको कुन नम्बरमा थियो फ्लेट। अब फ्लेट भनेको के हुन्छ खासमा कि हाम्रो एउटा हुन्छ ISF हैन। अब यसको जुन अगाडिको नम्बर हुन्छ नि, मानौँ न मैले 8 माने, यसको अगाडिको नम्बर मैले 10 माने हैन, त यो यसको अगाडिको नम्बर 8 भनेको यसले हामीलाई थिकनेस बताउँछ अनि यो भनेको हाम्रो विड्थ बताउँछ, चौडाइ बताउँछ हैन। त यो भनेको खासमा कहाँ युज गरिन्छ कि जस्तै अब कि कलम जुन बनाउनु पर्ने हुन्छ नि, कलमलाई बाँध्नु पर्ने हुन्छ, जहाँ भनेको हामीले फ्लेटको युज गर्छ। पहिला तपाईँ फिगरमा हेर्नुहोस् अनि बुझ्नुहुन्छ। जस्तै मानौ यो हाम्रो दुईवटा कलम छ है, अब दुईवटा कलम छ भने यसलाई बाँध्नु पर्यो, त यो भनेको हाम्रो यति हामीले बाँध्न सक्छ यसलाई। त त्यो हामीले स्ट्रेन्थ प्रोभाइड गर्नको लागि हामीले फ्लेटको खासमा युज गरेका हुन्छ। त हामीले के लेख्न सक्छौँ, युज लेसिङ एन्ड बेटेनिङ, यो भएको हैन। अब यसपछि हाम्रो आउँछ प्लेट्स। अब प्लेट्स बुझ्नुभयो होला, प्लेट भनेको हामीले खाने प्लेट, भात खान्छौँ नि जुन प्लेटहरू, त्यो भनेको हाम्रो प्लेट हुन्छ। त यसमा हामीले गजेटेड प्लेटको रूपमा युज गर्न सक्छौँ, गजेटेड प्लेट अनि बेस प्लेट। यो हाम्रो ISPL एउटा जुन कलम छ नि, पर्पेन्डिकुलर कलमहरूलाई बाँध्नको लागि हामीले प्लेटका युज गरेका हुन्छौँ हैन। त्यसपछि हाम्रो आउँछ एउटा राउन्ड प्लेट, अनि त्यसपछि एउटा हुन्छ स्क्वायर, अनि एउटा हुन्छ सिट्स। राउन्ड भनेको के हुन्छ हाम्रो ISRO भनेको यताको 15 को संख्या भनेको यसको हाम्रो सेप बताउँछ। त्यस्तै हाम्रो हुन्छ एउटा ISSQ, त्यस्तै हुन्छ हाम्रो। अब यो राउन्ड प्लेट भनेको तपाई पहिला फिगरमा हेर्नुहोस् कस्तो हाम्रो आउँदो रहेछ यसको राउन्ड स्टिल हैन, त्यस्तै स्क्वायर स्टिल। अब हाम्रो सिट्स भनेको के हुन्छ कि हाम्रो बाथरुम हुन्छ नि, बाथरुममा हामी के गरेका हुन्छ कि ढोकाको पछाडिपट्टि हामीले त्यो स्टिलका सिटहरू हामीले पुरै त्यसमाथि ओछ्याएका हुन्छ। किन ओछ्याएका हुन्छ कि काठमा हामीले पानी नपरोस् अनि धेरै दिनसम्म टिकाउ होस् भनेर हामीले त्यो स्टिल भनेको सिट्स ओछ्याएका हुन्छौँ। त यो हाम्रो भएको सेक्सन अफ स्टिल भनेको यति प्रकारको टाइप हुँदो रहेछ। त्यसको बारेमा कि हाम्रो जुन स्टिल हुन्छ नि, अब त्यो स्टिल भनेको त हामी फ्याक्ट्रीबाट बनेर आएको हुन्छ, जस्ताको त्यस्तै बनेर आएको हुन्छ। अब जस्तै तपाईँ रेलको पटरीमा जानुहोस् हैन, त रेलको पटरीमा हामी के देख्छौँ कि सानो सानो जुन स्टिल हुन्छ त्यसको लेन्थ हुन्छ, त्यो भनेको सानो सानो लेन्थमा अर्को स्टिल जोडिएको हुन्छ, अर्को स्टिल जोडिएको हुन्छ हैन। जस्तै यो हाम्रो एउटा स्टिल भयो, यति पार्ट हाम्रो फ्याक्ट्रीबाट बनेर आएको छ, त्यस्तै यत्रो पार्ट भनेको फ्याक्ट्रीबाट बनेर आएको हुन्छ हैन। त त्यहाँ त अब जोड्नु पर्यो, त्यहाँ त कनेक्सन गर्नु पर्यो। त कनेक्सन हामीले यस्तो गर्छौँ हैन। तब कनेक्सन भनेको हामीले कसरी गर्ने, कुनै एउटा त त्यसमा स्पेसिफाई भनेको टेक्निक होला, मेथड होला, त्यसैबाट हामी गर्छौँ नि। त्यो टेक्निक अनि स्पेसिफाइड टेक्निक हामीले थाहा हुनु पर्यो हैन। अनि त बल्ल हामीले कनेक्सन गर्दाखेरि जति पनि लोड दिँदाखेरि त्यो भनेको त्यो त्यहाँ बेयर गर्न सक्छ अनि हामीले त्यसको ड्युरेबल भनेको बढीसम्म बनाउन सक्छ, लाइफ टाइम त्यसको बढाउन सक्छ। त अब हामीले कुनै पनि स्टिलमा फोर्स लाग्दाखेरि त्यहाँ के के स्ट्रेसहरू डेभलप हुन सक्छ त? जस्तै मैले यो स्टिल छ, त्यहाँ हामीले फोर्स लगाउँदाखेरि त्यो कस्तो प्रकारको यहाँ स्ट्रेसहरू डेभलप हुन्छ। जस्तै त्यहाँ आफ्टर एप्लाइङ लोड हाम्रो एक्सियल फोर्स, बेन्डिङ मोमेन्ट भनेको सियर, टर्सनहरू इत्यादि कुराहरू डेभलप हुन्छ। अब जुन हामीले स्टिल जुन दैनिक लाइफमा युज गरेका हुन्छ नि, त्यो स्टिल भनेको हाम्रो एउटा टी सेक्सन फ्याक्ट्रीबाट अलरेडी हामी कहाँ मार्केटमा उपलब्ध हुन्छ हैन। जस्तै टी सेक्सन हुन्छ, I section हुन्छ, एल सेक्सन हुन्छ, प्लेट हुन्छ, गजेटेड प्लेटहरू, यिनीहरू हाम्रो फ्याक्ट्रीबाट उपलब्ध आएका हुन्छ। तर पनि अब यसलाई हामीले के गर्नु पर्यो, यसको बारेमा हामीले एनालाइसिस गर्नु पर्यो कि कुन ठाउँमा हामीले कुन प्रकारको हाम्रो सेक्सन प्रोभाइड गर्दाखेरि हाम्रो त्यो भनेको स्ट्रक्चर अलिक ड्युरेबल हुन्छ अनि बलियो हुन्छ, त्यो हामीले विचार गर्नु पर्यो। त्यसको लागि हामीले यी सेक्सनहरूको बारेमा डिपली स्टडी गर्नको लागि कस्तो कनेक्सनहरू दिँदा, कस्तो बोल्टहरू त्यहाँ दिँदाखेरि, प्रोभाइड गर्दाखेरि हामीलाई हाम्रो स्ट्रक्चर भनेको पुरै के हुन्छ, ड्युरेबल हुन्छ। त्यसको लागि हामीसँग मार्केटमा एउटा किताब उपलब्ध हुन्छ जसको नाम हुन्छ हाम्रो स्टिल बुक अथवा स्टिल टेबल। भनेको यिनीहरूको स्टिलको सेक्सनहरूको बारेमा क्वालिटी, क्वान्टिटी पुरै कुरा ए टु जेड कुराहरू थाहा गर्नको लागि हाम्रो स्टिल टेबल उपलब्ध बुक हुन्छ। त आजबाट तपाईँहरू स्टिल टेबल बुक भन्ने लाइब्रेरीबाट लिनुहोस्, जहाँबाट किन्नुहोस् अनि बल्ल यो पढ्न थाल्छ हैन। त हाम्रो भनेको स्टिल टेबल भनेको कहाँबाट युज गर्ने, कुनै एउटा स्ट्यान्डर्ड हुन्छ, त त्यो भनेको हाम्रो इन्डियन स्ट्यान्डर्ड भनेको एउटा प्रोभाइड गरेका छन्, त्यो हाम्रो 800 भनेको 2007। अब यो खासमा के हुन्छ कि पहिला हाम्रो 1984 मा एउटा WSM method भनेर आएको थियो हैन। त्यसमा पहिलाको जमानामा त्यसमा भनेको हाम्रो जुन लोड लाग्थ्यो नि, त्यो लोडको कन्सेप्ट लिएर हामी त्यसमा बनाएका त्यसमा थियो हैन। अनि त्यसमा के थियो कि हामीले कुनै पनि स्ट्रक्चर डिजाइन गर्दाखेरि नि अब त्यो स्ट्रक्चर भनेको कति बेला फेल हुन्छ त्यो भनेको त्यसमा हामीले वार्निङ क्राइटेरिया भनेको हामीसँग थाहा हुँदैन थियो कि कुन बेला त्यो भाँच्न सक्छ भनेर। यसमा WS मेथडमा त यसमा केही कुराको लिमिटेसन थियो, त्यही भएर हाम्रो 1984बाट हामीले 8820 2007 भनेको एउटा के अरे स्टिल टेबल आएको छ, त्यही हामी फलो गर्छौँ अनि त्यही हामी पढ्छौँ। त भनेको LSM मेथडमा हामीले के गर्छौँ कि अल्टिमेट लोड भनेको करस्पोन्डिङ टु म्याक्सिमम लोड हुन्छ नि, हामी म्याक्सिमम लोडको आधारमा हामीले यसमा स्टिलको डिजाइन गरेका हुन्छौँ हैन। त्यस्तै यसमा वार्निङ क्राइटेरिया हुन्छ, हामीसँग यो कति बेला कति दिनसम्म त्यो टिक्ला भनेर हामीले पुरै वार्निङ क्राइटेरिया यसमा पुरै प्रोभाइड गरेको हुन्छ। हामीले स्टिल टेबल हेरी हामीले भन्न सक्छौँ। त यिनी कारणले गर्दा हामीले IS 820,000 2000 भनेको हामीले स्टिल टेबलको युज गर्छौँ। त यति हामीले जानकारी पायौँ कि हामीले स्टिल डिजाइन गर्दाखेरि हाम्रो इन्ट्रोडक्सन पार्ट भनेको यति हुँदो रहेछ हैन। त यो भिडियोमा यति नै राखौँ, अर्को भिडियोमा म पार्ट 2 लिएर आउनेछु। त्यसमा हामीले कनेक्सन कस्तो हुँदो रहेछ, कनेक्सन कसरी हामी दिँदाखेरि हाम्रो भनेको स्ट्रक्चर भनेको पुरै सेफ हुन जान्छ अनि हामीले म्याक्सिमम ड्युरेबलसम्म पनि राख्न सक्छौँ। अनि अर्को पार्टमा म यसको बारेमा लिएर आउँछु पुरै डिटेली फुल कन्सेप्टको साथ। तबसम्मको लागि तपाईँ अर्कै फाउन्डेसनहरूको भिडियो हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गई तपाईँ हेर्न सक्नुहुन्छ। तबसम्मको लागि thank you for watching, bye bye.